जय भोलेनाथ, जय शम्भो। हजुरहरूलाई चाहिँ बुद्ध चित्रको माला चाहियो, बुद्ध चित्रको दाना चाहियो भने किन्नलाई हामीलाई सम्पर्क गर्न सक्नुहुनुहुन्छ। र हाम्रो यता वरिपरि चाहिँ सबै बुद्ध चित्रको माला छ र ऊ त्यहाँ पल्लोपट्टि चाहिँ हाम्रो मन्दिर पनि छ। हाम्रो अर्धेश्वर नारी माताको मन्दिर छ, अर्धेश्वर महादेवको। हजुरहरूले आएर दर्शन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कोर्तेमाल भन्छ, कोर्तेमालबाट यो डाँडा गाउँ, डाँडा गाउँ भन्ने ठाउँमा यहाँ हाम्रो
बुद्ध चित्र नि देखाइदिनु बाबाजी त्यहाँ।
हजुर, बुद्ध चित्र पनि हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर। ल हेर्नुहोस्, यत्रा यत्रा दाना फलिराखेको छ, ठुला ठुला होइन। अब यो बुद्ध चित्र चाहिँ तपाईँको एउटै दाना, एक मालाको दानालाई अब तपाईँको 35 लाख 40 लाखमा पनि बिक्री हुनसक्छ।
ल देखाउनुहोस्,
अब यो चाहिँ अब भाग्य खुलाउने यो तिजोरी।
टिप्नु त बाबाजी ल हेर्नुहोस् है हजुरहरू, बुद्ध चित्रमाला चाहिँ यस्तो छ,
ल हेर्नुहोस्, ल अब बुद्ध चित्र नै बुद्ध चित्र छ, कति देखाउँ है, बुद्धै चित्र बुद्धै चित्र। ल हेर्नुहोस्,
तिन सूर्य है हजुरहरू, यो चाहिँ तिन सूर्य, तिन सूर्य माला।
जय भोलेनाथ, ओम नमः।
जय शम्भो, हर हर महादेव। मन्दिर भत्किएको पनि देखाउँछु है म हजुरलाई होइन।
हजुर, यो चाहिँ हाम्रो मन्दिर हो। हजुर यहाँ पनि आइदिनु होला र हाम्रो मन्दिरको पनि भिडियो गरिदिनु।
तर मन्दिरमा चाहिँ कोही बस्दैन होइन अहिले चाहिँ यहाँतिर।
ठिक छ, कोही नबसे पनि हामीले अब एक दुई दिन भयो यहाँ आएर यसो घुमघाम गरेँ। अब ठिक छ,
ल मन्दिर पनि भत्किएको छ हेर्नुहोस् हजुर होइन।
यता हेरेर देखाउँ।
ल ल है, जय शम्भो, हर हर महादेव। ल ल हेर्नुहोस् बाबाजी यता।
जय भोलेनाथ।
ल जय भोलेनाथ, जय भोलेनाथ। ल मन्दिर चाहिँ यस्तो छ, माताले बनाएर राखेको मन्दिर।
ल हाम्रो चाहिँ यहाँ सेती माताले बनाएर राख्नु भएको, पशुपतिमा बस्ने सेती माताले बनाएर राख्नु भएको मन्दिर। ल यताबाट आउनुहोस्, यहाँभित्र पनि देखाउनुहोस्। यो चाहिँ हाम्रो महादेवको मन्दिर हो। ल हेर्नुहोस्, जय शिवशङ्कर भोलेनाथ हर महादेव। अर्धेश्वर माता यहाँ हुनुहुन्छ, अर्धेश्वर नारी, अर्धेश्वर महादेव चाहिँ यहाँ हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ।
ल है हजुरहरू, जय शम्भो, जय शम्भो।
जय भोलेनाथ, जय शम्भु
यस्तो मन्दिरमा मूर्ति यसरी राखेको छ सेती माताले होइन, हेर्नुहोस्, दर्शन गर्नु होला हजुरहरू। तर यहाँ सफा गरेर राखेको छैन, कोही नभएको भएर होइन, धेरै यहाँ बस्दैन त्यसैले।
नाथ हर हर महादेव।
हर हर महादेव, हर हर महादेव, जय शम्भो।
हाम्रो सेती माता चाहिँ उहाँ नै हो र हाम्रो यो चाहिँ अर्धेश्वर महादेवको मन्दिर, आदि रूप पार्वती, आदि रूप शिवजीको हजुरले देख्न सक्नुहुन्छ। सेती माता पनि यहीँ हुनुहुन्छ। ल अहिले चाहिँ हजुरलाई कस्तो लागेको छ? अब यो मन्दिर पनि अलिकति पुरानो भएछ, भत्किएछ माथिबाट पहिरो आएर। अब यहाँ दानहरू अब सहयोग गर्न चाहनेहरूलाई, यो मन्दिर बनाउन चाहनेहरूलाई हजुर के भन्न चाहनुहुन्छ माताजी?
गरिदिनु होला अब मन्दिरको लागि होइन। अब मन्दिर यस्तो भइसक्यो, कसैले सहयोग मागेको पनि छैन, अहिलेसम्म मागेको छैन। यो चाहिँ म आफैले बनाएको होइन, आफैले बनाएर चढाएको। मन्दिर भत्किएको छ, अब कसैले सहयोग गर्नुहुन्छ भने गरिदिनुहोस् भन्न चाहन्छु भक्तजनलाई। यता पनि भत्किएको छ, त्यो भत्किएको पनि देखाउनुपर्छ बाबाजी।
हजुर ल आउनुहोस्।
जय शम्भो, हर हर महादेव। हेर्नुहोस् न भक्तजन हो, हेर्नुहोस् अब यसरी मन्दिर भत्किएछ मेरो चाहिँ होइन। मन्दिर भत्किएको छ किनभने अस्ति नै गएको पहिरो आयो नि त जहाँ पनि होइन, पनौतीमा रोसीखोलामा सबै बाढी पहिरो लाँदाखेरि यहाँबाट सर्लक्क भत्किएर आएर चाहिँ माताको मन्दिर चाहिँ यहाँ छरम छिरिम भएको छ है हजुरहरू। यताबाट देखाउनु बाबाजी अलिकति यताबाट।
ल माताजी, यो मन्दिर चाहिँ यसरी भत्किएछ, अब सहयोग गर्न चाहने दाताहरूलाई, भक्तजनहरूलाई हजुर के भन्न चाहनुहुन्छ बताउनुहोस्।
हेर्नुहोस् न भक्तजनहरू, माताको मन्दिर चाहिँ यस्तो भयो। कसैले सहयोग गर्नुहुन्छ भने गरिदिनुहोस् होइन। तर यो माताले चाहिँ तर माग्दैन, कसै कसैले चाहिँ अब
अनि यो मन्दिर चाहिँ हजुरले यो आफैले बनाउनु भएको कि भक्तहरूले सहयोग दान दिएर हजुरले बनाउनु भएको हो, त्यो पनि बताइदिनुहोस् हजुर।
यो मन्दिर चाहिँ कसैले एक रुपियाँ मलाई दिएको छैन, यसलाई एक रुपियाँ चढाएको छैन। सिर्फ यसको आफ्नै पैसाले बनाएको मन्दिर यो आजभन्दा कति 14-15 वर्ष अगाडिको कुरा हो यो होइन। 15 वर्ष अगाडि बनाएर उद्घाटन गरेर राखेको मन्दिर हो यो चाहिँ, शिव पार्वतीको आदि अर्धेश्वरी नारीको, आदि शिव आदि पार्वती भएको चाहिँ यहाँ छ। यहाँ केटी केटा आदि आदि केटी भएको रूप भएको मन्दिर मूर्ति छ। यहाँ चाहिँ पहिरो आएर यसरी गरम गुरुम पनि भत्किएछ यसरी। कसैले सहयोग गर्नुहुन्छ भने गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
जय
हेर्नुहोस् भक्तजन हो, तर यहाँ मन्दिर हाम्रो होइन, यहाँ चाहिँ माला बुद्ध चित्त छ होइन, बुद्ध चित्त फलेको छ, तर बुद्ध चित्त पनि अब बिक्री हुने बेला हो। तर यो बुद्ध चित्त चाहिँ 3 सुरे होइन, सबै 3 सुरे छ।
हजुर।
यो बुद्ध चित्त 3 सुरेमा अब जे जति पनि भेट्नु सक्छ।
अनि माताजी, यो बुद्ध चित्रको माला चाहिँ अब हजुरले नै बेच्ने हो कि अरू के हो कि यो मन्दिरहरू यो मालाहरू भएको जग्गा कसको पर्छ या हजुरको पर्छ कि कसको हो, हजुरले यसो जानकारी दिनुहोस्।
यो चाहिँ अब आफ्नै हो, हाम्रो आफ्नै हो होइन। यो माला चाहिँ हामी आफैले बेच्छु। लिन आउने व्यक्तिहरूले लिन आउनु पर्यो। यी यहाँ यस्तो र यस्तो छ, तर यो चाहिँ 3 सुरे है, अलिकति महँगो खालको छ, अलिकति त्यति फलेको छैन होइन। यो अलिक पातलै फलेको रहेछ। कोही कसैलाई चाहिन्छ भने होइन आउनुहोस्। यहाँनिर त अब जति सुरे पनि भेट्नु सक्छ, यी 5 सुरे पनि भेट्नु सक्छ, जति पनि भेट्नु सक्छ यहाँ चाहिँ होइन। हजुरहरूले चाहियो भने लिन आउनुहोस्। तर यो त अब धेरै।
यो मन्दिर चाहिँ काभ्रे तेमालमा कोट तेमालबाट अलि तल डाँडा गाउँमा पर्ने रहेछ, अनि वडा नम्बर 2 मा पर्ने रहेछ।
वडा नम्बर 2।
अनि यहाँ चाहिँ यसो वातावरणहरू हेर्दा पनि आनन्दको छ, बुद्ध चित्रमाला पनि हुँदो रहेछ। अनि हजुर यही ठाउँमा हुर्किनु भएको सानोमा?
मेरो जन्मस्थल चाहिँ यही हो है हजुरहरू।
ए, यो हजुरले नै बनाउनु भयो यो मन्दिरमा भनेपछि जो पनि साधु सन्त आएर बस्न पाउने भयो।
हजुर हजुर पाउँछ। यहाँ चाहिँ म आफैले बनाएको यो बुद्ध चित्त छिलेको मैले होइन।
ए
कति सुरे रहेछ हेरौँ, बुद्ध चित्त छिलेको। अब बुद्ध चित्त पनि छिपिसक्यो, अब मान्छेहरूले अब लिन आउँछन् होइन, अब व्यापारीहरूले भनौँ न। ए यो त यो बिग्रेको रहेछ, बिग्रेको रहेछ, बिग्रेछ। अझ हाँस पो उठ्यो म त। 3 सुरेको बोटमा 2 मुखी मात्रै जस्तो देखेँ कि मैले चाहिँ, त्यही भएर हाँस उठेँ भक्तजनहरू। 3 सुरे बोटमा 2 मुखी, 1 मुखी साता पो रहेछ, यी साता देखेँ कि मसिनो टिपेको मैले। ल है बाबुजी ल,
जय भोलेनाथ, हर हर महादेव, ओम नमो महादेव।
हर हर महादेव। ल है बाबाजी त्यहाँ
अब म पनि यता आइपुगेको 2 दिन भयो। अब अहिले मन्दिर चाहिँ बन्द गर्दैछु म, हजुरहरूलाई जानकारी दिएँ। अब म नि यतै बसिराखेको छु अहिले। अब यो मन्दिरमा साधु सन्त आएर बस्न नि पाउने भयो। अब इच्छा हुने साधु सन्त यहाँ आएर यहाँ राम्रो गरेर बसिदिनुहुन्छ भने यहाँ पनि हाम्रो मठ मन्दिर खाली छ। अब इच्छा हुने साधु सन्त कोही हुनुहुन्छ भने आएर बस्नलाई चाहनुहुन्छ भने बस्नु पनि सक्नुहुनेछ।
हो बस्नुहोस् है।
जय भोलेनाथ, हर हर महादेव, ओम नमो आदेश।
हो ल ल, यहाँ मन्दिर चाहिँ
र अब यो चाहिँ बिस्तारै अब सकेसम्म हाम्रो रामायण भजन मण्डल परिवारमा यो मन्दिर पनि दर्ता गर्नुपर्छ र दर्ता गरिसकेपछि अनि यो मन्दिर बनाउने बजेटहरू सबै यहाँ वडाबाट आउँछ। अब मन्दिर यसरी भक्किराखेको छ हेर्नुहोस्। अब यो मन्दिरलाई अलिकति मर्मत गर्नलाई भक्तजनहरूले सकेको सहयोग गरौँ सबैले। भगवान् भोलेनाथ अर्धेश्वर महादेवको मन्दिर हो, सबैले राम्रो गर्नुहोस्। भगवान् जय होस्, जय भोलेनाथ, ओम नमो महादेव, जय भोलेनाथ।
जय होस्, ल जय होस्। आदेश बाबाजी, आदेश आदेश।